ऊ चाहिँ हाम्रो हिरोइन हो, होइन साथी हो, एकदमै ऊ नयाँ नयाँ।
गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो होइन? भनेपछि भएभरका सबै फिल्डमा चाहिँ हात हाल्नै पर्छ भन्ने कि बाउ छोराकै बानी हो?
त्यस्तै त्यस्तै भयो। Make it clear to me baby, यो माया भन्ने के हो, बुझिन पो मैले तिमीलाई पो के भो। भएको थियो होला कुरा हाम्रो बितेका के रातमा, मिठो मिठो गफ I like you को साथमा राम्रो। अब गर्लफ्रेन्डहरूसँग घुम्न गइन्छ अलिअलि, अनि त्यसले गर्दाखेरि चाहिँ अरू गर्लफ्रेन्डलाई मैले टाइम दिन गाह्रो। साँच्चै हो, एकदमै हो, एकदम कसम हो भने कसम।
ठुलो ताप्केमा कालो दाल, पक्का दाल, भुइँमा हाल, जहाँ हाल त्यहाँ पाल, माथि माल तल ताल, भटभटे कान्छल जताततै कालै काल।
बाबा त्यो पुछ्ने वालेको लात मारो। नमस्ते everyone, you're watching Nev TV Network. अनि if you are enjoying everything then please do subscribe अनि लाइक गरिदिनु होला, अनि हुन्छ भने सेयर पनि गरिदिनु होला। Thank you so much.
Hello and welcome to the Fun Talk with Kaka र फन टक विथ काकाको साथमा छु म शालिग काका र यस कार्यक्रममा हामी विभिन्न सेलिब्रेटीहरूसँग रमाइलो रमाइलो कुराकानी गर्नेछौँ, फन्टुस फन्टुस कुराकानी गर्नेछौँ, फनी फनी कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग पछिल्ला समयका अभिनेता, पछिल्ला नायक सलोन बस्नेत हुनुहुन्छ। सलोन बस्नेतसँगको कुराकानी आजको यस फन टकमा तपाईँले भेट्न सक्नुहुनेछ। लागौँ फन टकमा सलोन बस्नेतसँग कुराकानी गर्न। हेलो, सब ठिक छ
हेलो, के छ हालखबर? बसौँ न।
सलोनजी, स्वागत छ।
हजुर, thank you so much.
आरामै?
एकदमै।
केमा व्यस्त आजभोलि?
आज भोलि अब सुटहरू अलिक पछि मात्रै हुँदैछ, अनि अहिले बिस्तारै सिङ्गिङतिर लागेको छु होइन, म्युजिक इन्डस्ट्रीमा छिर्दैछु। अनि एउटा सङ भर्खरै रिलिज गरेँ, त्यसले एउटा राम्रै रेस्पोन्स आइरहेको छ, जस ऱ्यापतिर लागेको, ऱ्याप मन पराइदिनु भएको छ। सो अब चाँडै नै अर्को गीत पनि रेकर्ड गर्छु होला।
एक्टिङले पुगेन, अब गाउनु पनि पर्यो।
एक्चुअली म पहिलेबाट गाउँथेँ कि, म क्लास नाइनमा हुँदाखेरि चाहिँ हाम्रो एउटा ब्यान्ड थियो, अनि लगभग 3 वर्ष जस्तो हामी ब्यान्डमा नै थियौँ। मेरो ब्यान्ड थियो जे होस्। अनि त्यतिखेरदेखि नै त्यो एउटा सिङ्गिङ एकदम मनपर्ने। सो अहिले आएर चाहिँ अब आमेशसँग भेटघाट भएपछि ऊ पनि उसको र मेरो जुन एउटा टेस्ट मिलेर अनि अब गीत पनि गाइदिएको। फ्री टाइममा के गर्ने भन्दा फेरि गीत पनि गाइदिउँ न, एउटा आफूलाई नि मनपर्ने कुरो होइन। अनि म्युजिक इन्डस्ट्री पहिल्यैदेखि मनपर्ने, सो let's go there, त्यही हो।
भनेपछि भएभरका सबै फिल्डमा चाहिँ हात हाल्नै पर्छ भन्ने कि बाउ छोराकै बानी हो?
त्यस्तै त्यस्तै भन्नुभयो, किनभने अब आफूलाई मनपर्छ, आफूले जानेको छ, अलिअलि केही बुझेको छ होइन भने, अनि it's not that hard पनि, किनभने एउटा रिलेसन बनाएको छु मैले मान्छेहरूसँग, उहाँहरूसँग कोपअप गरेर if I can do that होइन, किन नगर्नु भन्ने कुरा हो। अब राम्रो भयो ठिकै छ, नराम्रो भयो भने पनि भनिदिनुहुन्छ ठिक छ, यो बाटो हिँड्न नहुने रहेछ थाहा हुन्छ होइन, एकचोटि ट्राई नै नगरिकन किन हार मान्नु भनेर।
त्यसो भने अहिले पनि सुनौँ न, हामी एक्टिङ त हेरिरहेका छौँ सलोन बस्नेतको होइन, गीत पनि सुन्यौँ। सुन्नु त हामीले बाबु कान्छाको गीतमा पुरानो गीतलाई फेरि रिमेक गर्दाखेरिको होइन सलोनको आवाजमा सुनेका छौँ, फेरि यही पनि लाइभ सुनौँ न।
बाबु कान्छा त्यसमा त्यसैबाट सुरु भएको खास मैले अब ऱ्याप गाउन चाहिँ। अनि अब अहिले मेरो यो नयाँ गीत रुम नम्बर 108 होइन, त्यसकै नै ऱ्याप थोरै गाउँछु है त। ऱ्याप चाहिँ Make it clear to me baby, यो माया भन्ने के हो, बुझिन पो मैले तिमीलाई पो के भो। भएको थियो होला कुरा हाम्रो बितेका के रातमा, मिठो मिठो गफ I like you को साथमा राम्रो लाग्न थाल्यो मलाई हाम्रो कम्पनी, आफ्नै बारेमा के भन्नु राम्री तिमी पनि, खोज्यो तिमीले मेरो फेम, राम्रै चल्दै थियो गेम, डेजा बुकको फ्लोरमा नाच्यो तिमी फन फनी। Thank you.
कसको लागि थियो? स्पेसल गर्लफ्रेन्डको लागि थियो जस्तो लाग्यो मलाई।
ए त्यस्तो होइन, त्यस्तो पर्टिकुलर उसको लागि, यसको लागि, उसको लागि भनेर होइन। यो चाहिँ कस्तो भने मेरो अब त्यो सङको टाइटल रुम नम्बर 108 छ होइन। अनि हामीले लेखेको चाहिँ किनभने अहिले अब हाम्रो जेनेरेसनमा नयाँ जेनेरेसनले एउटा नयाँ एडप्ट के गरेको छ भने लाइक नाइट लाइफहरू बढी इन्जोय गर्न थालेको छ, क्लबिङ पार्टिङ होइन, यस्तै यस्तै कुराहरू। अनि नाइट लाइफलाई जे होस् इन्जोय गर्दै गएको छ भने नाइट लाइफ यो नयाँ चिज हो, राम्रो पनि हो होइन। आफूलाई रमाइलो लाग्ने कुरा, आफूलाई मनपर्ने कुरा गर्नु भनेको नराम्रो कहिले पनि होइन। तर राम्रो चिज सँगसँगै नयाँ अब विकृतिहरू पनि आउँछ, अनि विकृतिहरूलाई चाहिँ एडप्ट गर्नु हुँदैन, जे चाहिँ राम्रो पक्ष छ त्यसलाई चाहिँ लिउँ अनि नराम्रो पक्षलाई चाहिँ हामी एडप्ट नगरौँ भन्ने एउटा मेसेज पनि हामीले यो गानाबाट दिन खोजेको छौँ। मैले चाहिँ म आफू चाहिँ यसमा एउटा अलिकति त्यो एउटा ब्याड बोयको क्यारेक्टर गरेर होइन, ब्याड बोयको एउटा पार्ट गरेर त्यही अनुसार हामीले गाना लेखेको पनि छौँ होइन, गरेर। अनि हाम्रो अब लेजेन्ड हुनुहुन्छ गिरीश दाई होइन, गिरीश दाईले पनि फिचर गर्नुभएको छ यसमा। अनि गिरीश दाईको थ्रुबाट चाहिँ it's good to have fun but take your limit भन्ने कुरा चाहिँ हामीले यो सङबाट चाहिँ एउटा मेसेज दिन खोजेको छौँ।
अब अलिकति इन्फर्मलतर्फ लागौँ हामी है, कि कति फर्मल कुराकानी गर्ने। गर्लफ्रेन्डसँग कति घुम्न जानुहुन्छ?
अब गर्लफ्रेन्डहरूसँग घुम्न गइन्छ अलिअलि, अब केटी साथी भनेको गर्लफ्रेन्ड भएन त होइन, होइन अब घुम्न मिल्छ।
अरूसँग होइन,
अब त्यस्तो मेरो पर्टिकुलरली रिलेसन अफेयर भनौँ न, त्यो पर्टिकुलरली योसँग भन्ने त छैन हेर्नु होइन, सब किनभने मेरो लागि सबैभन्दा गाईगुई त चल्छ, तर त्यस्तो केही पनि छैन मेरो।
त छ, गाई गुई त छ नि फेरि बजारमा,
अब
हावा पात हावा पात मुला हावा त चल्नु पऱ्यो नि।
हावा चाहिँ फिल्मबाट चलेको हो कि हामीले सँगै काम गऱ्यौँ नि त, सँगै काम गऱ्यौँ। अनि कस्तो भने अनि दुइटा नै होइन, खास तिनवटा हो, एउटा आउँदैछ होइन, बाबु कान्छा आउँदैछ अब।
एउटा मात्र होइन, दुइटा फेरि आउँदैछ अब,
अनि कस्तो भयो भने एउटा राम्रो बन्डिङ छ, राम्रो केमिस्ट्री छ, अनि फ्यामिली रिलेसन पनि राम्रो छ स्पेसल्ली होइन। अनि त्यसले गर्दा फेरि काम गर्न पनि सजिलो छ, प्लस मलाई एकदमै धेरै हेल्प पनि छ क्या, मेरो काम नै हो मेरो पहिलो गर्लफ्रेन्ड। अनि त्यसले गर्दा फेरि चाहिँ अरू गर्लफ्रेन्डलाई मैले टाइम दिन गाह्रो, साँच्चै हो, एकदमै हो, एकदम कसम हो भने कसम कसम हो मेरो।
होइन होला, विश्वास लागेन मलाई। ल ठिक छ, अब अलिकति क्वेसन एन्सरतर्फ लागौँ हामी है। यो दुईवटा क्वेसन सोध्छु म तपाईँलाई, त्यसको एन्सर चाहिँ तपाईँले निर्धक्कसँग दिँदा हुन्छ, यो भनेर भन्न पाइँदैन।
अलिक सजिलो सजिलो है।
सजिलै छ। मसँग पाँचवटा प्रश्नहरू छ, त्यसमध्ये तपाईँले छान्नुपर्ने हुन्छ, छोड्न पाउनुहुन्न र म दिन्न भन्ने पनि पाउनुहुन्न है त।
हस्।
अनमोल केसी कि सलिन मान?
यो के को बेसिसमा भन्ने कुरा नि भयो कि।
ह्यान्डसम हो मान्नु, ह्यान्डसम।
हजुर, ह्यान्डसम स्टाइलिस भनौँ होइन, ह्यान्डसम स्टाइलिस सलिन मान।
अनि
अनि काम wise Nepali movie industry wise Anmol. त अब त्यही भएर मैले भने त, त्यही भएर त मैले भने त नि अब होइन, अब स्टाइलिस चाहिँ सलिन मान, मैले त्यही भएर आन्सर फर्स्टमा त्यही दिएँ।
त्यसरी कहाँ भयो? डिप्लोमेटिक भयो रिस्ता बस्नेत कि Prakriti Shrestha as a acting?
As an acting Prakriti.
Prakriti. Jaikishan Basnet कि सोभित बस्नेत?
यो अब के को बेसिसमा भनौँ कि अब म
एक्टिङै भनौँ न,
एक्टिङ त जयकिसन बस्नेत obviously, acting uncle mind blowing, मेरो इन्सपिरेसन उहीँ हुनुहुन्छ धेरै कुराहरूमा।
अनि डिरेक्सनको हिसाबले चाहिँ
डिरेक्सन त अभियसली ड्याड, त्यो त होइन, छान्नु परिहाल्यो भन्दा नि अब हो नै नि त।
है, त्यो त छान्नै परिहाल्यो। समर कि विन्टर?
विन्टर
हिरो कि भिलेन?
भिलेन।
भिलेन चाहिँ किन?
मलाई एक्चुली होइन, मलाई एक्चुली नेगेटिभ क्यारेक्टर गर्ने चाहिँ एकदमै ठुलो इच्छा छ क्या।
कि जहिले पनि साइड हिरो राखिदिनु भएर?
अनि यो अनुहारले गर्दाखेरि नि होला सायद मौका पाइरहेको छैन होइन। अनि तर धेरै अगाडिदेखि मैले हाम्रो धेरैजना डिरेक्टरहरूलाई पनि भनेको थिएँ, दाइ यार पोजिटिभ होइन कि नेगेटिभ क्यारेक्टर दिनु पऱ्यो कि मलाई भिलेन बन्न मन छ भन्थेँ। भाइ यार तिमी अलिक देखिँदैन कि भिलेन भन्नुहुन्छ होइन, तर मलाई भिलेन क्यारेक्टर एउटा नेगेटिभ क्यारेक्टर गर्नु चाहिँ एकदमै एकदमै रहर छ।
क्वेसन एन्सरतर्फ नै लागौँ है। गाउँखाने कथा छ अब है, कतिको आउँछ सोधिहाल्छु। माटोमुनिको देउता हात लियो एउटा, खान लाग्यो दुई तिनवटा। फेरि पनि भने है, माटोमुनिको देउता हात लियो एउटा, खान लाग्यो दुई तिनवटा। एकदमै सोचेर एन्सर दिनुहोस्।
माटोमुनिको देउता हात लागे एउटा, खान लागे दुई तिनवटा, चराउड्यो
कसरी उठ्छ? माटोमुनिको
होइन, चुई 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 गरेर के दिमाग घुमेर।
देउता त होइन नि त त्यो।
माटो मुनिको देउता, यो मेरो मलाई चाहिँ किन त्यही होइन खानेकुरा नै जस्तो लागिरहेछ यो केही होइन।
आइक्यू अलिक कम भयो, बदाम खाने गर्नु पऱ्यो।
अनि माटो मुनिको भने आलु हुन्छ, माटो मुनि
मैले क्लु दिइसकेँ तपाईँलाई,
बदाम नै हो। ए अँ बदामै हो नि, त्यो मुनि त हुन्छ नि, बिर्सेछु मैले त।
त्यत्रो क्लु दिँदाखेरि पनि तपाईँले एन्सर मिलाउन सक्नु भएन, यो भएन है, यो मिलाउनु भएन है फेरि यो। अर्को है, लम्कने बुढाको झम्कने कान है, लम्कने बुढाको झम्कने कान, लौ लौ बुढा बेसरी तान, के हो?
म एकदमै विक छु कि यस्तो कुरामा। के अरे लम्कने बुढाको
झम्कने गान लौ लौ बुढा बेसरी तान।
बेसरी त दाम्लो साम्लो हो क्या हो।
कहाँ जानु
बुढाको झम्कने कान लौ लौ बुढा बेस आएन मलाई त।
आएन। मुला हो यसको एन्सर है।
ए बुझिसकेँ मैले अब चाहिँ।
कसरी हुन्छ आफै। ल अर्को है, हुन पनि हो छन पनि छ, चाहिँदा नि चाहिँदैन भनेको बेलामा पाइँदा पनि पाइँदैन। आउनुपर्छ मतलब जहाँसम्म त सरलाई।
यो त मैले सुनेको नि हो।
त्यही त, धेरैचोटि सुन्ने आउनुपर्छ।
हुन पनि हो, सानो पनि छ, आउँदा के अरे चाहिँदा पनि।
चाहिँदैन चाहिँदैन, पाइँदैन पाइँदैन भनेको बेलामा।
के हो यो? भोलि हो क्या हो, दिन त होइन नि, भगवान् त होइन नि।
होइन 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 होइन
आएन दिदी के हो? सुन त होइन होला, सुन त पाइहाल्छ नि।
होइन होइन, कहाँ सुन्नु
मलाई यो क्वेसन धेरै भयो, मलाई आएन, मलाई आएन।
भूकम्प भयो यो चाहिँ।
ए भूकम्प
अर्को क्वेसन लास्ट अब है, धेरै आएन भनेको छ। ठुलो ताप्केमा कालो दाल, यो मैले कतैबाट लिएको हुँ होइन, हेरेको हुनुपर्छ सलनले पनि। ठुलो ताप्केमा कालो दाल, पक्का दाल भुइँमा हाल, जहाँ हाल त्यहाँ पाल, माथि माल तल ताल, भटभटे कान्छला जताततै कालै काल।
बाबा ए यो उपन्यास जत्रो यार गाउँ खाने।
ठुलो ताप्केमा कालो दाल, पकाएको दाल भुइँमा हाल, जहाँ हाल त्यहाँ पाल, माथि माल तल ताल, भटभटे कान्छोला जताततै कालै काल।
कस्तो इम्बेरेसिङ कि मलाई त के पनि आएन यार। म त आन्सर नै आएन त, म आएन।
क्वेसन सुनेर आएको जस्तो
होइन यो त झन् मैले त सब क्वेसनै सम्झिन सकिनँ।
आएन। यो चाहिँ सडक पिच गरेको।
ए
अब कसरी एन्सर मैले भने कसरी?
अब ठुलो ताप्केमा कालो दाल ऊ अलकत्रा भइहाल्यो होइन। अनि के अरे
पक्का दाल भुइँमा हाल भन्नाले जहाँ हाल त्यहाँ पल पल पलमै हालिन्छ होइन।
राख्यो।
भटपटे कान्छोलाई जताततै कालै काल हुने त अब खाल्टाखुल्टी भएपछि अप्ठ्यारो पऱ्यो नि यार।
पक्का पक्का
अर्को एकदम सजिलो क्वेसन है, सबैले मिलाउने क्वेसन, सलोन बस्ने त मिलाएन भने चाहिँ साह्रै नै हुन्छ है।
मलाई यस्तो कुरा साह्रै गाह्रो लाग्छ कि एक्चुली।
हिँड्दैछ पाइला मेट्दैछ के हो?
ए यो त यो आउँथ्यो कि मलाई,
त्यो त कहाँ गयो? बोला बोला बोला,
हिँड्दैछ हिँड्दैछ पाइला मेट्दैछ, यो आउँछ कि आउँथ्यो कि डुङ्गासँग होइन होइन डुङ्गा होइन होइन, यो एक्चुली मलाई आउँथ्यो कि यो मैले कतिचोटि सुनेको थिएँ, मैले कहिले नआएको हो तर होइन सोधे बेलामा छाया हो कि डुङ्गा हो, डुङ्गा हो कि खै के हो होइन, यस्तै यस्तै के छ।
आँखाबाट आँसु आउनु लागेछ सलोनको क्वेसन।
ए हिँड्दैछ पाइला मेट्दैछ,
एउटा कन्फर्म हुनु पऱ्यो। पुग्न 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 खोज्या हो, ढुङ्गा नै हो।
डुङ्गा नै हो क्या अरे, डुङ्गा नै होइन, त्यही त नि।
सही एन्सर।
ल एउटा मिल्यो है, एउटा मिल्यो, एउटा मिल्यो।
पाँचवटा मध्ये पाँचवटा मध्ये एउटा चिया अलरेडी छ।
के गिफ्ट खाएँ? गिफ्ट त मैले के गिफ्ट पाएँ?
एउटा अलिक त्यस्तै खाले फन्टुस फन्टुस प्रश्न छ, मलाई थाहा भइसक्यो सलोनले क्वेसनको एन्सर मिलाउन सक्नुहुन्न भनेर है। तैपनि एउटा टोकरीमा पाँचवटा स्याउ थियो है, एउटा स्याउ कुहियो, अब कतिवटा बाँकी रह्यो?
एउटा टोकरीमा 5वटा स्याउ थियो, एउटा स्याउ कुहियो, 4वटा बाँकी भयो होइन।
होइन, हुँदै होइन।
5वटा स्याउ थियो, एउटा कुहियो, छन त 5वटा छ नि स्याउ त,
कुहियो, सिद्धो, कुहिएर सिद्धो, सिद्धो, कुहिएर ध्वंसै भयो त, सिद्धो।
जे छैन अब त्यो कुहिएर होइन, 4वटा छ नि अब।
हुँदै होइन, म भनौँ चारवटा बाँकी भयो, बाँकी हुनुपर्नेमा एउटा पनि छैन बाँकी, अरू खाइदिइहाल्यो त नि, अब कुहिन्छ भनेर त्यो पनि।
ल कसरी? ए त्यसरी त नि के थाहा त नि।
त्यो त दिमाग लगाउनु पऱ्यो नि त अलिकति।
सही हो सही।
प्रश्नहरू त सोधिहाल्यौँ, कुराकानी भइहाल्यो है। एउटा पनि प्रश्नको एन्सर आउन सकेन सलोन बस्ने त, एउटा मात्र जम्मा, त्यही पनि बल्ल बल्ल ठिकै छ।
मैले यस्तो डुङ्गा भने, डुङ्गा भने
अब क्वेसन एन्सरको लागि त सलोन जिरो नै हो, तर एक्टिङमा सलोन हिरो हो है। अब सलोन बस्ने त्यहाँ हुँदा हुँदै केही सानो एउटा इम्प्रोभाइजेसन अथवा इम्प्रोभाइज नगर्ने हो भनेदेखि त त्यो मजा आउँदैन है। एउटा सिचुएसन दिन्छु, त्यो सिचुएसनमा तपाईँ र म दुवैजनाले है त। सिचुएसन के छ भनेदेखि तपाईँ गर्लफ्रेन्डसँग घुम्दै हुनुहुन्छ है, म तपाईँको बेस्ट फ्रेन्ड, तपाईँले चाहिँ मलाई भन्नुभएको छैन, मैले बाटोमा पक्रेँ, त्यो बेला तपाईँले ह्यान्डल कसरी गर्नुहुन्छ? तपाईँले उसलाई को भनेर चिनाउनुहुन्छ होइन, अथवा के भनेर चिनाउनुहुन्छ? मलाई गर्लफ्रेन्ड भनेर चिनाउनु भएको छैन, तपाईँले एउटा सुरु गर्नुहोस् ल।
हामी बाटोमा भेट्यौँ,
बाटोमा भेट्यौँ, तपाईँ केटीको हात समातेर हिँड्दै हुनुहुन्छ है?
ओ यार के छ हाल खबर?
के हुनु नि यार मेरो त, के हो यसको पारा चाहिँ के हो? मलाई त अस्तिसम्म कोही केटी छैन, कोही छैन भनेर भन्थिस् त, यो चाहिँ को मान्छे हो? को मान्छे?
होइन ऊ हिरोइन हो के?
हिरोइन कुन फिल्मको हिरोइन?
होइन भने अहिले हाम्रो त बिचमा आइहालिस् के, यहाँ सुटिङ भइरहेको छ, ऊ त्यहाँ परको त्यो घरमा।
तेरो चाहिँ हिरोइन जस्तो लाग्यो मलाई।
होइन भने ऊ त्यहाँ पर घरमा हेर्न, ऊ त्यहाँनिर क्यामेराले एउटा त्यो हिरोइन क्यामेराले खिचेको छ कि, अहिले मान्छेको भिड हुन्छ भनेर क्यामेराले खिचिरहेको छ।
छैन छैन छैन,
म अहिले एकछिनमा उता, अहिले एकछिनमा कुरा गर्छु नि,
लु परिचय गर नि त।
ल एकछिनमा उता फोन गरिदिइहाल्छु है पहिला।
कहाँ कहाँ हुँदैन, उसँग भने मैले हुँदैन हुँदैन हुँदैन।
है। हेलो सर, के अरे त्यो ल कट गर्नु है, कट गर्नु ल
ओए ओए यो फोन फोन छोड्न छोड्न, कहाँ हुन्छ? हुँदैन हुँदैन हुँदैन।
ए ल ल ल।
को भन्न पहिला? गर्लफ्रेन्ड हो,
ऊ चाहिँ हाम्रो हिरोइन हो, होइन होइन साथी हो, एकदमै ऊ नयाँ नयाँ एक्ट्रेस हो हाम्रो चाहिँ।
गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो होइन? तैँले मलाई ढाँटे, तैँले मलाई ढाँटे।
ढाँटे होइन, हाम्रो मुभी सुट अस्ति भर्खरै मुहुर्त पनि भएको थियो, थाहा छैन नाम।
कुन चाहिँ नाम भन् त, नाम भन् त,
हाम्रो यो चाहिँ अलिकति इन्डियन टाइपको नाम चाहिँ पुछ्नेवालेको लात मारो
नाम भन्न, नाम भन्न, नाम भन्न। त्यो त 100% होइन। को भन्न भन्न भन्न, म भनिदिउँ अङ्कललाई, भनिदिउँ अङ्कललाई भनिदिउँ।
हो हो भने पुछ्नेवालेको लात मारो भन्ने मुभी हो यो होइन। हुन्छ, ड्याडीलाई पनि थाहा छ मजाले एकदम।
फोन गरौँ, फोन गरौँ। अहिले केटीसँग छ भनिदिन्छु नि फेरि। अस्तिको केटीसँग फेरि उयो हो नि फेरि, अस्तिको केटी पनि
ए भगवान्, साथी मात्र हो भने ऊ चाहिँ हिरोइन केही बोल्देऊ न।
के बोल्नु नि, बिचरा अलिकति टोना परिरहेको छ।
होइन ऊ अब मैले अप्ठ्यारो लाग्छ नि त, मैले भनेको थिएँ अहिले परबाट देख्न साथै मैले चाहिँ ऊ त्यो चाहिँ मेरो साथी पत्रकार हो
तैँले देखे, तैँले देखे मलाई,
होइन, पत्रकार हो भनिदिइसकेको थिएँ कि मैले।
म उता पछाडिबाट आइरहेको छु यार, तैँले कसरी देखेस् मलाई?
होइन जे होस् हाम्रो हिरोइन हो, हाम्रो चाहिँ यो सुटिङ चल्दैछ अहिले। अनि त्यही अहिले मलाई टेकको लागि ढिला भयो, मतलब बेलुका फोन गर, बेलुका फोन गरेर कुरा गरौँला नि त है त।
पक ठिकै छ, ठिकै छ। त साथीको नाममा कलङ्कै निस्किन्छ नि त, केटी सबै लिएर हिँड्ने। अलिकति ह्यान्डसम छ भन्ने हामीलाई पनि छोड्दैन यार, भयो भएर केटी सबै बोकेर हिँड्नुपर्छ नि, छैन नि?
यस्तो केही होइन कि।
साँच्चै हो, साँच्चै हो, पक्का पक्का हो नि?
म गएँ ल पक्का है।
नम्बर ले नि त, नम्बर त्यसले न, म कुरा त्यसले न, ल ल पक्का नि फेरि, फेरि कुटै हान्छस् नि भोलि, पक्का नि फेरि, ल ठिक छ, पक्का, ल ठिक छ।
मेरो नम्बर छँदैछ त, बेलुका फोन गर्नु, बेलुका फोन गर्नु है, बेलुका पक्का। ल ल ल के ल, डन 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 ल स्योर।
भनेपछि केटीहरू भेट्यो भने यसै गरी मिलाउनु हुँदो रहेछ तपाईँले।
अब साथीसँग कुरा त त्यसरी त मिलाउनु पऱ्यो नि होइन?
उसलाई उता पनि दिनुहुन्छ क्या हो नि, उता पनि दिनुहुन्छ क्या, पठाइदिनुहुन्छ क्या?
हजुर होइन होइन, कानमा भनेको कुरो कानमै हुनुपर्छ के, अरूले सुन्यो भने टेन्सन भइहाल्छ नि।
ल ठिक छ। आज हामीले क्वेसन एन्सर पनि गऱ्यौँ होइन, अलिकति रमाइलो पनि गऱ्यौँ, इन्फर्मल तरिकाले गऱ्यौँ। तपाईँको फिल्म आउँदैछ बाबु कान्छा है, कहिले रिलिज हुने, कहिले तयारी छ?
हामीले चाहिँ अब अलिकति रिलिज हाम्रो पोस्टपोन भएको छ, सो त्यसले गर्दाखेरि अब यही डेटमा रिलिज गर्ने भनेर चाहिँ फिक्स चाहिँ गरिसकेको छैन, तर जे होस् अब डिसेम्बर जनवरीमा नै रिलिज गर्छौँ हामी। गर्नु चाहिँ कामहरू चल्दैछ, कामहरू पनि सकिसकेको छैन। I hope मन पराइदिनुहुन्छ होला मुभी, जसरी अब अहिलेसम्मको मेरो मुभीहरू मन पराइदिइरहनु भएको छ त्यसरी नै अब सधैँ सोध्नुहुन्थ्यो सबैजनाले, म जहाँ पनि जुनसुकै प्रोग्राममा जाँदाखेरि पनि क्वेसन भनेको चाहिँ अब शोभित बस्नेत र सलोन बस्नेतलाई सँगै काम गरेको कहिले देख्ने हो, यो काइन्ड अफ क्वेसन्सहरू आउँथ्यो। त्यसको फाइनल्ली आन्सर लिएर आएको छु है। सो अब त्यो एउटा क्वेसन गर्नुहुन्थ्यो, अब त्यसले गर्दाखेरि अब फाइनली त्यसको आन्सर लिएर आएको छौँ। अनि I hope मन पराइदिनुहुन्छ होला त्यस्तो लाग्छ।
शुभकामना छ तपाईँहरू दुवैजनाको है। आउँदैछ फिल्म अब भनेपछि पुसतर्फ, पुस माघमा हुन्छ।
हजुर अराउन्ड त्यस्तै हुन्छ, पुस माघतिरै गर्ने भनेर प्लानिङहरू चल्दैछ।
तपाईँहरूको होल टिमलाई हाम्रो तर्फबाट अल the best है। धेरैभन्दा धेरै भ्युवर्स आओस् होइन, हलमा धेरै दर्शकहरू छन्, धेरै धेरै शुभकामना छ।
Thank you so much.